हे यस्तै रहेछ परदेशी करमा, यो तिहार नि आउँदिन घरमा, झिलझिल सितारा।
मैया भागे करीमै खोटोमा कतै टिका लगाइदिने फोटोमा झिलझिल सितारा। अनि कति बेला फेरि म रिसिन्छु, अनि फेरि म यहाँ तपाईँको काम छ भने
उसलाई चाहिँ मैले अलि उसले अलि फोन। ए चाडबाड आउँदा झन्झन मन रुन्छ, परदेशमा छु सोचे झैँ कहाँ हुन्छ, झिलझिल सितारा।
जसरी नि छुट्टी त मगन मखमली फुल फुल सके आँगन झिलझिल सितारा।
ए भेट्न हुँदा त्या थियो मन त, त्या थियो मन त, दसैँ कस्तो भो तिम्रो भन त भेरी र कर्णाली।
हे रमाइलो दसैँमा सय भो, सयमा सय भो, ए खुसी छायो समय भो फेरि र कर्णाली।
झगडा त सबभन्दा धेरै झगडा मैले उसैसँग गर्छु।
किन त्यस्तो?
मसँग गर्छ।
होइन, जोसँग धेरै नजिक भइन्छ, जोसँग धेरै मन मिल्छ। मैले जब उसलाई भेटेँ तब दिदी माने, अनि दुःख सुखका कुराहरू पनि कयौँ भयो होला, कयौँ हामी सँगसँगै पनि रहेछौँ होला कुनै दिन, त्यस्तो पनि छ र धेरै झगडा पनि।
यहाँहरूलाई हाम्रो यो आजको विशेष कुराकानीमा
धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई पनि।
पछिल्लो समय म सुरुमा बिष्णुबाट कुराकानी सुरु गर्छु। पछिल्लो समय बिष्णु लाइभ दोहोरीबाट दर्शक श्रोताले चिनिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै हाम्रो भगवान रूपी दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अपार माया पाएको छु, थिएँ पनि र आशा छ अझै पनि पाउनेछु र एकदम खुसी लागिरहेछ त्यो अपार माया पाउँदाखेरि एकदम खुसी छु।
यही कुरा प्रश्न हाम्रो निसान्त भाइलाई।
म पनि एकदम धेरै धन्यवादका शब्दहरू प्रकट गर्छु हाम्रो दर्शकहरूलाई। पछिल्लो समयमा दोहोरीमा, लाइभ दोहोरीमा विशेष अझ धेरै माया गरिदिनु भएको छ। हामीले गाएका गीत सङ्गीतहरूलाई टिकटकमा पनि एकदम धेरै चर्चामा ल्याइदिनु भएको छ। यहाँहरूप्रति त म सधैँ आभारी छु र रहने पनि छु।
हामी कार्यक्रमको सुरुवातमै छौँ। सुरुवातमै एउटा दुईवटा एउटा एउटा टुक्रा गीत सुनेर अगाडि बढ्दा झन् रमाइलो हुन्थ्यो कि। सुरु गरौँ न एउटा गीत, कोबाट सुरु गर्ने?
भाइले गाउनुहुन्छ।
ए भेट्न हुँदा त्या थियो मन त, त्या थियो मन त, दसैँ कस्तो भो तिम्रो भन त भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे रमाइलो दसैँमा सय भो, सयमा सय भो, ए खुसी छायो समय भो फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला
मिठो गीत गाउनुभयो। पछिल्लो समय एक चर्चामा रहेको एकताका पुरानो कतै कतै सुनेको जस्तो लाग्ने भएका पछिल्लो समय चर्चामा छ होइन? तपाईँहरू यसरी एकले अर्कालाई चाहिँ चिनाजान भएको कति भयो?
धेरै भइसक्यो हामीले चिनजान भएको त लगभग कति 8-9 वर्ष नै भइसक्यो होला।
कसरी चिनजान भयो दुइटाको?
8-9 वर्ष, 9 वर्ष त छैन होला, तर 8 वर्ष चाहिँ हुन लाग्यो कि।
अँ अँ अँ।
हाम्रो म भन्छु, म चाहिँ त्यति बेला तुलसीपुर पढ्नलाई तुलसीपुर आएको र तुलसीपुरमा राप्ती दोहोरी साँझ सञ्चालन भइरहेको थियो र त्यहाँ चाहिँ मलाई हाम्रो मदन मुस्कान दाइले त्यहाँ लिएर जानुभएको थियो कि, र ऊ त्यहीँ काम गर्ने दिदी, मैले दिदी भन्छु उसलाई चाहिँ, त्यस कारणले हाम्रो त चल्छ है।
कसरी चिनजान हुनुभयो? हजुर हजुर हजुर।
अनि त्यहाँ काम गर्न भनेर गएको, अनि दिदी पनि त्यहीँ काम गर्दो रहेछ र एकदम धेरै माया पाएँ क्या मैले दिदीबाट चाहिँ। त्यसपछि हामी त्यही नै होला हाम्रो पहिलो चिनजान, पहिलो भेट त्यसरी।
हाम्रो त्यहीँ रोदीमै काम गर्ने क्रममा नै भेट भएको हो। त्यसमा पनि एकदम के मायालु लुखुरे थियो, अहिले त कति राम्रो भयो।
होइन, म राम्रो त पहिला पनि हो, तर त्यति बेला अलि सानो थिएँ, त्यस कारणले नराम्रो
हेरी नजर।
एकदम लुखुरे के, अनि जतिखेर आउँदा बित्तिकै दिदी भनेर छेउमा आएर बस्ने, अनि त्यसपछि अनि छेउमा आएर बस्ने, अनि कति एकदम माया लाग्दो थियो कि
देख्थेँ।
निशान्तको बोली पनि मिठो छ, सजिलै मान्छेलाई आकर्षक गर्नुहुन्छ,
पहिलेदेखि। पहिलेदेखि।
ओहो,
सजिलै मान्छेलाई आफन्तलाई मतलब
फेरि
के खाने के खाने के खाने?
आफन्ती बनाउनुहुन्छ, नजिक बनाउनुहुन्छ होइन?
अनि त्यो ऊ क्रममा चाहिँ अब मान्छे जति नजिक भयो उति माया लाग्ने त हो नि है।
एकदमै।
त्यही भएर एकदम पहिलेदेखि नै मायालु थियो क्या, अनि त्यही भएर त्यति बेलै चिनजान भएको त हामी।
जस्तो तपाईँहरू एक आपसमा चिन्जान भएको 8-9 वर्ष 7-8 वर्षभन्दा बेसी भइसक्यो होइन? यो अन्तरालमा चाहिँ दुईटाको जति आत्मीयता माया प्रेम जतिको देखिन्छ नि, खटपट कतिको पर्छ?
हजुर।
झगडा त सबभन्दा धेरै झगडा मैले उसैसँग गर्छु।
किन त्यस्तो?
मसँग गर्छ।
होइन, जोसँग धेरै नजिक भइन्छ, जोसँग धेरै मन मिल्छ, मैले जब उसलाई भेटेँ तब दिदी माने, अनि दुःख सुखका कुराहरू पनि कैयौँ भयो होला, कैयौँ हामी सँगसँगै पनि रुवाछौँ होला कुनै दिन, त्यस्तो पनि छ। र धेरै झगडा पनि गर्छौँ, सँगसँगै रुनु पनि भएको त्यस्तो छ क्या हाम्रो सम्बन्ध चाहिँ।
सँगसँगै हाँस्नु पनि भएको छ, सँगसँगै रुनु पनि भएको छ। अनि मतलब सँगसँगै रुनुभयो, सँगसँगै हाँस्नुभयो होइन?
त्यो
अनि 2-4 महिना यसो नबोलेको रिसाएको पल त्यस्तो छ?
छैन त्यस्तै, त्यस्तो त अब अहिले झगडा गऱ्यौँ
छैन नि, नबोलेको त छँदै छैन, रिसाएको त छँदै छैन।
भने फेरि एकैछिनमा उसले बोलाउने कि मैले बोलाउने हो, त्यस्तो हुन्छ।
त्यस्तो हामी फेरि त्यस्तो,
त्यो मैले चाहिँ आज कसैसँग
कस्तो कस्तो कुरामा झगडा हुन्छ तपाईँहरूको?
हाम्रो फेरि त्यस्तो झगडा सिद्धिमा झगडै पर्दैन है।
झगडा नै होइन कि ऊ रुखो रुखो, उसले पनि अलि चर्को बोल्ने, म नि अलि चर्को बोल्ने भयो हुनाले
अब उसले केही अलि अलि बढी मात्तिन लाग्यो कि
मतलब जिस्केर झगडा हुन्छ कि अथवा रिसले झगडा हुन्छ तपाईँहरूको?
त्यस्तो रिसले त हुँदै हुन्न नि।
त्योभन्दा पनि जिस्केर भन्ने कि के भन्ने, अब ऊ अलिअलि मात्तिन मात्तिन खोज्ने कि कसै कसैसँग यस्तो चाकचाक चुकचुक गर्छ, उसको बानी फेरि त्यही छ।
पोल खोल्यो है निशान्तको।
चाकचाक चुकचुक गर्छ, अलिकति चकचक चकचके छ ऊ होइन। अनि त्यति बेला फेरि मैले सम्झाउँछु कि यस्तो चकचक गर्न हुन्न, यस्तो गर्न हुन्न, ऊ फेरि झर्क झर्किन्छ कि। अनि त्यतिखेर चाहिँ अनि भक्कु भनेको नमान्ने भनेर अलिक गाली गर्छु उसलाई। अनि फेरि अनि फेरि ऊ आफै लुसुकाइहाल्छ, दिदी भन्दै दिदी
अनि फकाउँछ कसले? आफै फकाउनुहुन्छ कि उहाँ आउनुहुन्छ?
त्यस्तो
यो
भन्दै लुसुकाइहाल्छ।
भइरहन्छ, त्यस्तो भइरहन्छ।
चाहिँ निशान्तको राम्रो बानी हो।
भइरहन्छ। अनि कति बेला फेरि म रिसिन्छु, अनि फेरि म यहाँ तपाईँको काम छ भने
उसलाई चाहिँ मैले अलि उसले अलि फोन गरेर लगाए पनि रिसिन्छु यसरी।
फोन गर्नुहुन्छ मतलब
होइन, कसैसँग अलि बिजी व्यस्त भयो नि, को त्यो के हो, को के हो भन्ने अलि जानकारी राख्छु मैले।
व्यस्त, मतलब विष्णुको चाहिँ फोन गर्ने मान्छे चाहिँ हुनुहुन्छ, यसको मतलब
अब
होइन होइन, फोन गर्ने मान्छे त अब पक्कै हुनुहुन्छ नि।
घुमाउरो अर्थमा हामीले बुझ्यौँ है, त्यही बुझ्यौँ। राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, नहुने त कुरै भएन, नभन्दा गर्ने रिश्ता
हुनुहुन्न यस्तो
फोन
गर्दै हुनुहुन्छ है।
म प्रायः दाइ कस्तो
गर्ने मान्छे कोही हुनुहुन्न, कहिले कसो आमाबाले पनि गर्नुहुन्छ फेरि।
ए त्यो त हुनुहुन्छ, तर ए मतलब यस्तो
मतलब स्पेसल सामान स्पेसल भिनाजु के समग्रमा भन्नु पर्दा
होइन, कसैसँग एकान्तमा गएर बोलिरह्यो भने चाहिँ को को के हो भनेर चाहिँ मैले उसँग अलिक बढी जान्न खोज्थेँ कि त्यो बेला।
एकान्तमा गएर बोल्ने भने भिनाजुसँग हो।
खोज्थेँ मैले, फेरि भनिदिन्थेँ, ढाँट्ने चलन छैन फेरि मेरो।
कहिले त कुरा पनि गराइदिन्छ।
भनेपछि अब भिनाजु छिटै कमाउँदै हुनुहुन्छ कि कसो हुनुहुन्छ?
आशा गरौँ।
होइन होइन होइन
आशा गरौँ।
होइन।
बिष्णु लजाइरहनु भएको छ, तर निशान्तले चाहिँ कुरा खोलिराख्नु भएको छ। जे होस्, राम्रै हुनुहुन्छ, मतलब यो क्षेत्रमा हुनुहुन्छ, पक्कै पनि फ्यान फलोइङ त कमाउनु भएको छ होला नि त।
फ्यान त धेरै फ्यान त धेरै हुनुहुन्छ, उता क्यामेरा पछाडिबाट नि म भनिरहनु भएको छ।
क्यामेरा हजुर।
उहाँ पनि फ्यान हो।
फ्यान त धेरै नै हुनुहुन्छ, ताकि म फेरि सबैसँग त्यस्तै घुलमिल गर्ने बानी छ होइन, सबैसँग एकदम राम्रो के मतलब कसैलाई
एकदम धेरै नजिक भइहाल्ने, छिटो खोलिहाल्ने, किनभने हुन त कलाकारहरूमा सबैमा त्यो स्वभाव हुन्छ नै, किनभने अब अलि धेरै चलेका कलाकारहरूमा छुट्टै खालको स्वभाव होला, त्यो उहाँहरूको उसमा भर पर्ने कुरा हो। तर पनि कलाकारिता क्षेत्रमा लागेको मान्छे अलि त सबैसँग बोल्नै पर्छ, हाँस्नै पर्छ, यो चाहिँ स्वभावैले दिँदो रहेछ जस्तो लाग्छ क्या मलाई। त्यस कारणले एकदम
एकदम। जस्तो काठमाडौँमा सँगसँगै राजधानीको यात्रा सँगसँगै तय गर्नुभएको हो अथवा अघि पछि जानुभयो?
हामी सँगै त गएनौँ, तर एउटै वर्ष गयौँ।
म वर्ष चाहिँ एउटै वर्ष
वर्ष एउटै केही महिना
उसको चाहिँ गीत आइसकेको थियो बजारमा,
अगाडि को जानुभयो? तपाईँ जानुभयो उहाँ जानुभयो?
म गएँ होला सायद।
ऊ गयो, दिदी गयो अगाडि।
अगाडि
एल्बमहरू उसको एक दुईवटा कतिवटा आएको थियो,
त्यति बेला मैले एउटा रेकर्ड गरिरहेको थिएँ, त्यही यही रोदीबाटै गएर काम गर्दा गर्दै गएर मैले रेकर्ड गरेको थिएँ एउटा।
ए उसको एल्बम रेकर्ड भइसकेको थियो। अनि म चाहिँ पछि गएँ। अनि हामी प्रतियोगिताहरूमा पनि हिँड्यौँ केही ठाउँहरूमा। अनि
कहाँ कहाँ पुग्नुभयो? टाढाको त यात्रा गर्नुभयो टाढा
कपुरकोट है, कपुरकोट गएको रेडियो स्तरीय प्रतियोगिता थियो।
कपुरकोट टाढा त गएन।
के थियो त्यहाँको, कसरी जानुभयो, कसरी पुग्नुभयो त्यो ठाउँसम्म, त्यहाँको कस्तो भयो तपाईँहरू, त्यो बारेमा अलिकति बताइदिनुहोस् न। त्यहाँको
मैले भने कि बाबुले भन्ने म रेडियो स्तरीय प्रतियोगिता थियो त्यति बेला मैले चाहिँ रेडियो हाम्रो पहुँचमा काम गर्थेँ।
दिदीले भने
एकदमै हाम्रो पहुँचलाई मनैदेखि सम्झना चाहेँ। मेरो एकदम के मेरो बाटो नै त्यही हो क्या, मूल बाटो देखाउने नै हाम्रो पहुँच नै हो। हाम्रो पहुँच रेडियोलाई एकदम धेरै धेरै सम्झिन चाहेँ र त्यहाँ हुने सम्पूर्ण सरहरूलाई म्यामहरूलाई सबैलाई हृदयदेखि नै सम्मान व्यक्त गर्छु। म चाहिँ रेडियो हाम्रो पहुँचबाट गएको थिएँ अनि ऊ चाहिँ रेडियो हापुरीबाट।
हाप्री, म चाहिँ रेडियो हाप्री नै, म काम त गर्थेन, रेडियो मार्फत चाहिँ
तपाईँ हापरीमा काम गर्नुहुन्थ्यो, रेडियो मार्फत चाहिँ गीत गाउन जानुभयो। अनि त्यहाँ कपुरकोटमा गइसकेपछि के भयो, जित्नुभयो, हार्नुभयो, कस्तो भयो?
एक राउन्ड त जितेको थिएँ मैले, अर्को राउन्डमा फेरि उसँग परेँ।
मैसँग पऱ्यो भाइ।
गीतले त हामीले जितेकै हौँ फेरि,
भनेपछि फरक फरक ग्रुपबाट जानुभएको थियो तपाईँहरू?
तर धाँधली गरेर हराइदिएका हुन् हो।
फरक फरक।
अनि यस्तो हो कि त्यहाँको त्यो सम्झना चाहिँ मैले सायद यस्तो लाग्छ, कलाकारिता क्षेत्रमा जति धेरै उचाइमा पुगे पनि त्यो पल चाहिँ मैले कहिल्यै बिर्सिन सक्दिनँ कि, किनभने मेरो सुरुवातको प्रतियोगिता थियो त्यो। अनि म कहीँ गएको थिएन, मैले
फर्स्ट टाइम गाउनुभयो?
मेरो चाहिँ
फर्स्ट टाइम यता गएको थिएँ, सेकेन्ड थियो त्यहाँ। मैले गाउँपालिका स्तरीय त गएको थिएँ पहिला पनि,
हजुर हजुर।
दोस्रो तेस्रोचोटि थियो, तेस्रो।
मेरो चाहिँ दोस्रो थियो त्यो। अनि त्यहाँ चाहिँ
भनेपछि निशान्तलाई चाहिँ तपाईँले पछार्नुभयो,
होइन, गायौँ हामी
होइन, उसको चाहिँ विषयवस्तु नै कस्तो के दिनुभएको थियो अरे त्यति बेला?
विषयवस्तु थिएन, खुल्ला थियो।
विषयवस्तु थिएन उसको चाहिँ एकदम मिठो थियो। उसँग गाउने म जानुका दिदीलाई नै सम्झेँ, जानुका दिदी होइन, जानुका दिदीलाई नै सम्झेँ।
जानु
दिदी चाहिँ भेनाले फोन गरिरहनु भएको थियो कि दिदी अलिक टेन्सनमा हुनुहुन्थ्यो, त्यही भनाले दिदीले थोरै केही कतै थोरै, धेरै
मिस्टेक
त्यस कारणले अब हार जित त भयो, त्यो हार जित त अब उसलाई त मैले जितेकै हो फेरि।
पनि होइन, फेरि धेरै पनि होइन, धेरै पनि होइन, फेरि धेरै पनि होइन।
यस्तो हार जित त भइहाल्यो, भएकै नै थियो। तर त्यहाँ अझै धेरै अझै सम्झन लायक कुरा के छ भने हामी आउट भयौँ। अनि त्यसपछि चाहिँ अब घर जाने कुरा भयो, आउट हुने। अनि घर आउनलाई मसँग भाडा नै फेरि अब जित्छु भनेर त्यहाँ कस्तो भयो भने 500 रुपियाँ टिम दर्ता भनेर भन्नुभएको थियो कि, अनि मैले 1000 रुपियाँ लगेर गएको थिएँ। त्यसपछि अनि मैले नै टिम दर्ता तिरेँ कि त्यहाँ सबै। अनि 1000 रुपियाँ सक्यो मसँग त, अब के गर्ने है, त्यो घर फर्किने भाडा नै भएन कि। अनि उहाँ जानुका म्याम चाहिँ सरसँग बाइकमा आइहाल्नु भयो, अनि म चाहिँ एक्लै भएँ अब उहाँ। अनि त्यसपछि अब त्यहीँ बसौँ। अनि सुर्खेतबाट आउनुभएको थियो, यति बेला मैले एकदम सम्झिन्छु, कृष्ण राणा, अञ्जली सापकोटा, चुडामणि भण्डारी दाई, त्यसपछि अनिल श्रेष्ठ सुर्खेतबाट आउनुभएको थियो।
चुडामणि।
उहाँले भन्नुभयो कि अब भोलि एक दिन त हो, हामी पनि आउट भइहाल्छौँ अब, अथवा 4 दिन है, 4 दिनको थियो,
भनेपछि कति दिनको थियो कार्यक्रम त्यहाँ? कति दिन बस्नुभयो तपाईँ त्यहाँ?
3 दिनको थियो।
3 दिन हो होइन, 4 दिन जस्तो लाग्छ मलाई।
3 दिनको थियो, 2 दिनमा फाइनल भयो।
म चाहिँ पहिलो दिन गएँ, एक दिन मात्रै बसेँ म है। अनि हामी चाहिँ उहाँले चाहिँ भोलि त फाइनल भइहाल्छ, हामी गइहाल्छौँ, सँगै जाउँला तुलसीपुरसम्म भन्नुभयो। अनि मलाई बस्न मन थियो कि, मैले बस्न विचार गरिरहेको थिएँ। तर त्यहाँ एकजना एकदम चिनेकै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ हारेको टिमलाई भात
नाम चाहिँ नखुला भन्।
नाम चाहिँ नखुल्लाम, तर उहाँ पनि यही क्षेत्रकै मान्छे हो। हारेको मान्छेलाई चाहिँ, हारेको टिमलाई चाहिँ भात खुवाउन नै आज भन्नुभयो कि,
यही क्षेत्रको भन्दा पनि अझ हाम्रोको अभिभावक नै भन।
अभिभावक नै हो, हारेको टिमलाई चाहिँ भात खुवाउन नै आज भन्नुभयो कि उहाँले।
भनेपछि हारेको टिमले भात खान्न भन्ने भयो।
होटेलमा त्यो पहिला चाहिँ त्यो व्यवस्था थियो त्यहाँ सहभागी भएको टिमलाई चाहिँ, तर हारे आउट भएको टिमलाई चाहिँ अब खाना बस्नको जबसम्म जहिलेसम्म जित्यो तबसम्म खायो, तब त्यसपछि खाने बस्नको व्यवस्था हुन्न है आजबाट भनेर भन्नुभयो कि।
खाना बस्न।
मलाई यस्तो मन दुख्यो क्या मलाई। त्यसपछि अनि म त अब घर आउनै परिहाल्यो। अनि त्यसपछि म घर जसरी भए पनि आउँछु भने, अनि मैले घर फोन गरेँ पनि थिएँ, अनि घर फोन पनि लागेन। त्यसपछि यहीँ म बजारै बसेर ऊ पढ्ने भए हुनाले त्यहाँ माइजू हुनुहुन्थ्यो एकजना, अनि माइजूलाई भन्छु भन्ने सोचिरहेको थिएँ। त्यसपछि अनि मैले दिदीसँग मागेँ, अनि उसले मलाई त्यहाँ भाडा दिएर पठाएको हो क्या। त्यो क्षण चाहिँ एकदम धेरै सम्झिन्छु अहिले।
ऊ त बिचरा दिदी म यहीँ बस्छु भनिरहेको थिएँ होइन, म बस्छु तिमीहरूको फाइनल भएपछि जान्छु भनिरहेको थियो। अनि त्यहाँ उसलाई त्यस्तो भनिसक्यो, मलाई त थाहा थिएन है, उसले भनेको थियो तर मलाई थाहा थिएन।
त्यस्तो भन्नुभएको थियो मलाई एकजनाले, म चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु, उहाँले पनि राम्रोसँग अहिले चिन्नुहुन्छ।
अनि उसलाई त्यो मैले पनि चिन्छु, मैले पनि चिन्छु, तर उसलाई त्यस्तो भनेपछि उसको एकदम रुन्चे मुहार थियो क्या। अनि दिदी मसँग त भाडा पनि छैन भनेपछि अनि मैले लान त जा अनि भनेर अनि मैले धेरै पनि दिएन त्यति बेला।
150 भाडा कति थियो भने त्यतिखेर 25 रुपियाँ भाडा थियो, 125 रुपियाँ भाडा थियो, तर उसले 150 रुपियाँ दिएको थियो।
त्यति बेला 125 रुपियाँ भाडा थियो कपुरकोटदेखि यहाँसम्म 25 रुपियाँ थियो। 150 रुपियाँ दिएको थिएँ मैले।
फिर्ता गर्नुभयो पैसा
होइन फिर्ता गरेन, तर कहिले कसो खुवाएर उसले असुली छ खाएर
पर्दैन बिचरा मेरो भाइ हो।
भनेपछि हिसाब किताब मिलिसकेको छ है।
असुली छ।
तर त्यो धेरै ठुलो ऊ त होइन है, तर फेरि उसले फेरि
एकदम होइन, त्यो एकदम धेरै मैले भने त त्यो नबिर्सिने, मैले जति माथि उचाइमा पुगे पनि अब हामी बिचमा जत्रोसुकै फाटो आए पनि, जतिसुकै मनमुटाव भए पनि त्यो पल चाहिँ एकदम धेरै यादगार छ।
होइन, दुःखमा पर्दा लगाएको गुण सानो होस् या ठुलो होस्, ठुलो हुन्छ होइन त, एउटा अविस्मरणीय क्षण बन्यो। हजुर, यस गुण लगाउनु भएको छ भाइलाई। जस्तो काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ होइन, सँगै बस्नुहुन्छ?
हजुर। नै म बस्दिनँ नि।
होइन, म उसले भनेको पनि हो मलाई, सँगै बाबु तँलाई अप्ठ्यारो छ भने त्यो मैले भनेँ नि, मैले लकडाउनको पिरियडमा जब कोठामा जान सक्ने अवस्थै थिएन, भाडा तिर्न सकेको थिएन, अनि मैले त्यति बेला उसलाई रुँदै फोन गरिरहेको थिएँ कि दिदी अनि भनेर फोन गरिरहेको थिएँ। अनि उसलाई पनि सन्चो थिएन त्यो बेला, अनि उसले चाहिँ यहीँ आइज भने, यहीँ आइज सँगै यहीँ बसौँला हाम्रोमा भनिरहेको थियो, तर म गएन।
ऊ गएन। म फेरि त्यति बेला बिरामी भएको थिएँ, यसले फोन गर्दाखेरि बेसरी बिरामी थिएँ।
बिरामी थियो
आइज यहीँ आ, अनि म पनि
भन्न चाहिँ उसले दिदीले धेरै धेरै भनेको।
बिरामी छु म पनि, अनि आइज यहीँ बसौँला नि त, अनि तेरो समस्या हल नहुँदासम्म भनेर भनिरहेको थिएँ। त्यति बेला आएन। फेरि ऊ चाहिँ के अरे टिका दिदी सिम गयो कि टिका दिदी
टिका
जस्तो कलाकारहरू राजधानीमा बसेर दोहोरी साँझमा काम गर्नुहुन्छ तपाईँहरू त होइन, दोहोरी साँझमा काम गर्दाखेरिमा एउटा छोरी मान्छेलाई कतिको सहज छ काम गर्न?
हजुर। त्यो त आफूमा भर पर्छ दाइ, आफूमा भर पर्छ। किनभने आफू कसरी अगाडि बढ्ने होइन, कोसँग कस्तो गरी व्यवहार गर्ने र कसरी उ गर्ने भन्ने कुरा त्यो आफूमा पर्छ। अब धेरै गाह्रो त गाह्रै छ, न सबैले नेगेटिभ रूपले हेर्छ।
जस्तो एउटा छोरा मान्छे र एउटा छोरी मान्छेलाई गर्ने व्यवहार हुन्छ नि, मान्छेको व्यवहार हुन्छ नि, हेर्ने नजर हुन्छ होइन, त्यो त पक्कै पनि अझै पनि समाज अझै पनि पुरस्कृत भइसकेको छैन, समाज हेर्ने दृष्टिकोण अझै पनि साँघुरो छ क्या।
हजुर, अब एकदम एकदमै फरक छ छन त। अब म झन् अब रुमदेखि नै ड्रेस लगाएर जान्छौँ होइन। अब हामी म मेरो रुम पार्टनरलाई पनि सम्झिन चाहेँ, दङ्गाली चेली हो, उसले पनि एकदम मिठो गाउँछ, सुशीला थापा यहीँ धारापानीको। ऊ र म रुम पार्टनर हो, ऊ र म सँगै बस्छौँ। म उसलाई पनि बिर्सिन सक्दैन, किनभने म यहाँबाट जान बित्तिकै म उसकै रुममा गएको सबभन्दा पहिला। उसले एकदम धेरै सपोर्ट गरेको छ मलाई। ऊ पछाडि चाहिँ अनि मानसिंह दाई, टिका दिदीहरू एकदम उहाँहरूलाई पनि सम्झिन चाहेँ। तर गाह्रो त एकदमै गाह्रो छ, बाटामा ड्रेस लगाएर हिँड्यो भने कुन रोदी हो, कहाँ हो, कसरी हो, हामी पनि आउँछौँ भन्छन् होइन। कसैले जिस्काउँछन्, कसैले कति राम्री हो रे, कसैले फेरि अब एकछिन उभिन हुन्न जाने हो भन्छ। त्यो भनेको के हो, त्यस्तो एकदमै नेगेटिभ नै हुन्छ क्या हुन त। तर आफू कसरी बढ्ने त, त्यो आफ्नो हेराइमा आफू कुन बाटो हिँडिरह होइन, आफ्नो घर परिवार कस्तो छ, आफ्नो धरातल कस्तो छ, त्यो तरिकाले अगाडि
हो,
यही प्रश्न निसान्तलाई कतिको सहज र गाह्रो अप्ठ्यारो के छ?
बढ्ने।
मलाई त केही हुन्न त्यस्तो।
गाह्रो त गाह्रै छ नि, उसलाई पनि पहिला एकदमै गाह्रो थियो।
मलाई त दोहोरीमा जाने हो, गाउने हो, अनि हामीलाई त्यस्तो अब छोरा मान्छेहरूलाई त अब नराम्रो नजरहरूले भन्दा पनि दोहोरीमा काम गर्छौ भनिसकेपछि अलि त हेर्ने दृष्टिकोण त फरकै हुन्छ, किनभने ए दोहोरीमा काम गर्नेहरू यस्तै त हुन् भन्ने खालको सोच्नुहुन्छ।
तर
तर पनि
तर
धरातल हेर्ने हो भने आज जुन स्थानमा दिग्गज दिग्गज कलाकारहरू जुन स्थानमा हुनुहुन्छ उहाँहरूको धरातल स्तर पनि दोहोरी साँझबाट नै।
त्यो त दोहोरी साँझकै म पनि यही भन्छु, मैले पनि म दोहोरी साँझ एउटा कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि पाठशाला हो।
हजुर एकदम
मेरो दोस्रो पाठशाला दोहोरी साँझ नै हो भन्छु म, किनभने
हजुर।
हो त्यही त,
मैले जति पढाइका कुराहरू, जति शिक्षा, जति त्यो किताबका कुराहरू विद्यालयबाट हासिल गरेँ, गीत सङ्गीतमा त्यति कुराहरू दोहोरी साँझबाट हासिल गरेको छु। मैले प्रतियोगिता गाउन जान्थेँ, जहाँ जुनसुकै
त्योभन्दा पनि धेरै भन्न, किनभने अब उहाँ बाजागाजासँग गाउन पर्छौँ होइन।
प्रतियोगितामा गाउन जाँदाखेरि मैले कहिले पनि मलाई सुर याद हुँदैन थियो, मैले स्केल चढाएर अथवा घटाएर त्यो गाउँथेँ कि।
मलाई त अझै पनि याद हुन्न।
तर आजभोलि दोहोरी साँझमा त्यो गाउँदा गाउँदा बानी परेर त्यो कुनै सङ्गीत सम्बन्धी कुनै ज्ञान छैन, तर पनि हार्मोनियमको स्केल ठ्याक्क बज्यो भने ल यहाँदेखि गाउन सही हुन्छ, यहाँदेखि गाउन सकिन्छ भन्ने चाहिँ लाग्छ क्या। त्यो चाहिँ हाम्रो एउटा सिकेको त्यहाँबाट एउटा सिकेको सिकाइ हो, एउटा पाठ हो। त्यस कारणले दोहोरी साँझ त हाम्रो लागि पाठशाला नै हो।
ठिक।
अब हेर्ने दृष्टिकोण, अब गीत सङ्गीतलाई माया गर्ने त्यहीँ आउनुहुन्छ, तपाईँले हामीले लाइभ दोहोरीमा देखाएको थियौँ भन्नुहुन्छ, माया गर्नुहुन्छ। अब कति मान्छेहरू, म झन् सानो छु, मलाई झन् के सोच्नुहुन्छ एकदम धेरै एकजना सानो मान्छेलाई अब सबैजनाले माया गर्छन् नि त, सानोमा बोलाएर धेरैजनाले सोध्नुहुन्छ कि यहाँ त्यस्तो जाने खालको कोही छ भनेर, यस्तै खालका प्रश्नहरू मलाई गर्नुहुन्छ। किनभने सानो मान्छेले भने एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ आएर उहाँको बारे गीत लेखेर दिनुभएको थियो, उहाँको बारेमा हामीले एकदम फुर्काएर गएको थियौँ। अनि उहाँले ड्युटी टाइम सकिसकेपछि बाहिर आएर त्यो अघि तिमीसँग गाउने त्यो केटीलाई चाहिँ
यसो फकाइदेऊ न भन्नु।
फकाइदेऊ न, मिलाइदेऊ न अथवा पैसा दिन्छु भन्ने टाइपका कुराहरू गर्नुभयो क्या। अनि मैले चाहिँ अरू अब के मसँग म निशब्द थिएँ कि मसँग एउटा कुनै एन्सरै थिएन क्या त्यो प्रश्नको। त्यसै मैले भने क्या, मैले राम्रो तरिकाले भने क्या मैले, दाइ ऊ चाहिँ मेरो राखी बाँधेको दिदी हो, अनि राखी बाँधेको दिदी हो, अब तपाईँ आफै बुझ्नुहोस्, तपाईँको दिदीलाई कसैले तपाईँसँग यस्तै खालको प्रश्न गर्नुहुन्छ भने तपाईँले के एन्सर दिनुहुन्छ, मबाट पनि त्यही हो भने।
अब भाइलाई त्यस्तो भन्छ भने अनि हामीलाई झन् कस्तो भन्छ भन्ने चाहिँ मैले बुझेँ।
अनि त्यो दाइले कान समातेर सरी भाइ मैले गल्ती प्रश्न गरेँ भनेर जानुभयो। त्यस्ता त दोहोरी साँझमा धेरै हुन्छन्।
त्यस्ता हुन्छन्। हजुर, फेरि एउटा हामी दुई भाइ बहिनीको एउटा सुनौँ एउटा दोहोरी गीत
हामी चाहिँ तिहार पनि नजिकिँदैछ, त्यस कारणले दिदीभाइ बनेरै गाउँछौँ, किनभने हाम्रो सम्बन्ध पनि दिदीभाइकै हो र यो गीतबाट पनि धेरैजना त्यस्ता दिदीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि छुनेछ पक्कै पनि। झिलझिल सितारा परदेशी हुनाले भइयो बितरा गाउँछौँ।
सुरु गरौँ।
हे यस्तै रहेछ परदेशी करमा, यो तिहार नि आउँदिन घरमा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा, परदेशी करमा यो तिहार नि आउँदिन घरमा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
हे मैया भागी करीमै खोटोमा कति टिका लगाइदिने फोटोमा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र। करीमै खोटोमा कति टिका लगाइदिने फोटोमा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र।
हे चाडबाड आउँदा झन्झन मन रुन्छ, परदेशमा छु सोचे झैँ कहाँ हुन्छ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा, झन्झन मन रुन्छ, परदेशमा छु सोचे झैँ कहाँ हुन्छ, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
हे जसरी नि छुट्टी त मगन मखमली फुल फुलिसके आँगन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र। छुट्टी त मगन मखमली फुल फुल्या छन् आँगन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र। झिलझिल सितारा, परदेशी मायाले पार भित्र।
हे अब त आस मरेर गइसके यो साल छुट्टी नपाउनी भइसके, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा। मरेर गइसके यो साल छुट्टी नपाउनी भइसके, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा। झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
हे के भन्छौ भाइ रुन मन लाइसको, पल्ला घरे लौरे नि आइसको, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। रुन मन लाइसको, पल्ला घरे लौरे नि आइसको, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। झिलझिल सितारा, परदेशी मायाले पार बितारा।
हे परदेश बसे त्यस्तै छ घरको हाल, मनी फर्की आइहाल्छु अर्को साल। झिलझिल सितारा
झिलझिल सितारा, परदेशी मायाले पार बितारा।
झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। ओ परदेशी हुनाले भइयो बितारा।
अब भर्खरै मात्र दसैँ सकिन थालेको छ र अब तिहार पनि आउँदैछ। त्यही विषयवस्तुमा रहेर मिठो गीत गाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद है। र हामी रमाइलो कुराकानी पनि जोड्यौँ, केही दुःख सुखका कुराकानी पनि जोड्यौँ। हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा निसान्तजी के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त हाम्रो दर्शक श्रोताहरूलाई, हामीलाई माया गरेर अहिले यो निसान्त विक चाहिँ दोहोरी गाउने कलाकार हो है भनेर चिनाइदिनु भएको छ। एकदम धेरै आभारी छु यहाँहरूप्रति र हजुरलाई पनि धेरै धन्यवाद छ यो अवसर, यो संजोग जुटाइदिनु भयो। दिदीसँग कुराकानी गर्ने, यसरी बसेर दुःख सुख हाम्रा विगतहरू साट्ने, खुसी दुःख सुख त छँदैछ, साटासाट गर्ने एउटा यो अवसर पनि हो। हामीभित्र त त्यो छँदै थियो, थाहा थियो, तर पनि कति दर्शक श्रोताहरूलाई त थाहा थिएन नि त। त्यस कारणले पनि आज के रहेछ त बिष्णु र निशान्तको कुराकानी भनेर जतिले अन्तिमसम्म हेरेर साथ दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तिहारको धेरै धेरै शुभकामना।
बिष्णुजी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई नै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। जति पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको अपार माया त पाएकै छौँ, अझ पनि पाउँदै गरौँ। तपाईँहरूको यो माया, यो साथ सपोर्ट हामी कहिले पनि बिर्सिने छैनौँ, किनभने हजुरहरूले माया गरेर नै हामी आज यहाँसम्म पुगेका छौँ। अझ आशा छ अझ माथिसम्म पुर्याउनुहुन्छ भन्ने। र हजुरहरूलाई आउँदै गरेको दीपावलीको एकदमै धेरै धेरै शुभकामना सम्पूर्णलाई।
दर्शक महानुभावहरू, हाम्रो यो कुराकानीलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। मन पर्यो भने यो भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईँ अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र हामीसँगै जोडिनु होला भन्दै म नवीन बिदा हुन्छु। हवस् त, नमस्ते।